र 3 नम्बरमा रहेछ काम, काम, काम। अरे भाइ कतिवटा काम, 3टा काम लेखिया रहेछ प्राथमिकतामा। र अहिलेको अवस्थामा अनौपचारिक न्यून ज्याला, उच्च बेरोजगारी, दैनिक 3300 जनाभन्दा धेरै युवा विदेश पलायन। डाटा त ठिकै रहेछ, यो डाटालाई राम्रै मान्न पर्यो। र के छ त अब राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य अथवा यो समस्या समाधान गर्नका लागि कस्तो किसिमको लक्ष्य यहाँ राखेको रहेछ? बाध्यात्मक पलायन घटाउन औपचारिक, सम्मानित, सुरक्षा र समावेशी सहित 12 लाख नयाँ रोजगारी सिर्जना। 12 लाख नयाँ रोजगारी सिर्जना सुन्नुहोस् है त। दिनको 3300 जनाले हान्नु होला अनि 12 लाख डिभाइड गर्नु होला। अब कति आउँदो रहेछ, कसरी गर्ने चाहिँ आफै डिसाइड गर्नुहोस्। त्यो आफै डाटा निकाल्नुहुन्छ, त्यो विश्वसनीय डाटा हुन्छ या हुँदैन तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। दैनिक 3300 जना गइरहेका छन् र महिनामा 1 लाखभन्दा बढी मानिसहरू विदेश जान्छन् र वार्षिक रूपमा औसत रूपमा गणना गर्ने भने वर्षकै 12 लाख हुन्छ। र के 12 लाख वार्षिक रोजगारी यहाँ सिर्जना हुन सक्ने प्राथमिकताहरू र त्यो क्षेत्रहरू सम्भव होला त? यदि सम्भव भए पनि ती योजनाहरू कसरी कार्यान्वयन होला? के त्यो सहज रूपमा होला अथवा त्यसमा चुनौती छ? त्यो पनि एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। र विशेष गरेर यसमा प्राथमिकताका क्षेत्र पनि यसमा चाहिँ क्षेत्र निर्धारण गरेका रहेछ, यो चाहिँ राम्रो पक्ष छ। कहाँ कहाँबाट रोजगारी तथा बाध्यात्मक पलायन घटाउन सक्छ भने IT क्षेत्र, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग, सेवा, व्यापार। र क्षेत्र चाहिँ एकदम सम्भव योग्य क्षेत्रहरू छन् र त्यो पुरा गर्नका लागि अब वार्षिक 12 लाख नै रोजगारी सिर्जना गर्ने हो भने त्यो असम्भव प्राय छ। अहिले जुन किसिमको स्रोत साधन हाम्रो नेपालमा उपलब्ध छ त्यो किसिमलाई आधारित मान्ने हो भने वार्षिक 5 लाख पनि रोजगारी सिर्जना गर्न सकिँदैन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला, किनकि यस च्यानल मार्फत यस्तै किसिमका विभिन्न भिडियोहरू बेला मौकामा राख्ने गरिन्छ। धन्यवाद।